Good morning, good morning guys, good morning with coffee, cup of coffee, coffee भन्न आएछ कफी होइन। अनि hope you guys are fine. म पनि सन्चै छु। यता सुलेमान भाइ छ, सुलेमान भाइ पनि सन्चै छन् होइन। अनि ऊ पनि बोल्न चाहिँ धेरै बोलिरहेको हुन्छ मसँग, तर भिडियोमा मात्रै बोल्दैन। घाम देख्न सक्नुहुन्छ, यस्तो चर्को भन्नाले चर्को त होइन, माथि पुगिसकेको छ। अहिले बजिरहेको छ 7 बजेर 8 मिनट गएको छ साउदी अरेबियामा, तुरेफ, साउदी अरेबिया तुरेफमा। अगाडि हाम्रो देख्न सक्नुहुन्छ, हामी अफिसबाट निस्किने बित्तिकै हाम्रो यो प्लान्ट प्रोजेक्टको नजारा होइन। अनि लागिरह होला कता जान लाग्छ यिनीहरू भनेर। अहिले हामीहरू जाँदैछौँ गाडी उठाउन। ट्रेलरहरू आएको छ, कतिवटा आएको छ त्यो चाहिँ अब त्यहीँ गएर थाहा हुन्छ, तर तिन चारवटा कम्पनीको ट्रेलर आएको छ होइन। ओइ ओइ ओइ, मेरो कफी झर्न लाग्यो। अनि त्यहीँ गएर तपाईँहरूलाई देखाउने छु के के छ भनेर है त। बनिरहनुहोस् भिडियोमा। Will see you after little while. अब केही समयपछि हामीहरू त्यहाँ पार्किङमा पुग्नेछौँ अनि तपाईँहरूलाई फेरि देखाउनेछौँ है त। यो चाहिँ हाम्रो प्लान्ट चाहिँ यस्तै छ, नजिकै छ है प्लान्ट चाहिँ, लगभग यसो 5-10 मिनटको बाटो छ अफिसबाट, आँखाले देखिन्छ देख्न चाहिँ। तपाईँहरूलाई त्यहीँ गएर, ओइ उइ उइ उइ, त्यहीँ गएर भेट्नेछु है त। यो बाटोमा लस्करै देखिरहेको यो चाहिँ यो स्ट्रक्चरहरू लगाएको चाहिँ यसमा चाहिँ अब के गर्छ, कङ्क्रिट हाल्छ होला सायद। अनि त्यसपछि माथि चाहिँ पाइपलाइन जान्छ कि यसको माथिबाट। अनि यो चाहिँ फेज 3 हो होइन। अनि फेज 3बाट अनि यतापट्टि प्लान्ट छ, पहिलाको यो 1 हो होला, जो फेज 1 होला सायद, यो फर्स्ट फेज 1 होला। अनि अहिले बनाइरहेको फेज 3 हो। फेज 2 चाहिँ त्यसको पछाडि बन्छ भन्दैछ होइन। अनि त्यहाँ काम सुरु हुनै लाग्छ अब। त्यहाँ पुरा उहरू के गरे डोजरहरू ल्याएर यताउता खन्ने काम, डम्पिङ ट्रक, डम्प ट्रकहरू ल्याएर खन्ने कामहरू हुँदै लाग्छ त्यहाँ। अनि यो चाहिँ अब यसको माथि चाहिँ पाइपलाइन जान्छ है, पुरा सिधा स्ट्रक्चर लगाएर भ्याइसकेछ। अब यसमा फेरि कङ्क्रिट हाल्छ, त्यसपछि फेरि माथिबाट पाइप हाल्छ। अहिले पाइप चाहिँ अहिले हामीले लिएर आउनु लाग्छौँ ट्रेलरमा। अझ कति आइसकेछ, अब कति आउन बाँकी छ, हेर्दै जाउँ है त। यहाँबाट स्टार्ट हुन्छ क्या यो, यहाँबाट ओ परसम्म हुन्छ, यहाँबाट जान्छ क्या यो पाइपलाइन। अनि यता बाटो पारी पनि हुन्छ, यता चाहिँ अहिले बनाएको छैन, उतापट्टि चाहिँ बनाउँदैछ होइन। अनि यहाँ काम गर्नेहरूको चाहिँ बसहरू हो। अनि प्लान्ट चाहिँ ऊ पर छ, यहाँनिर छ प्लान्ट चाहिँ। कतिको जज गरिरहेछ क्यामेराले। अहिले चाहिँ अब हामीहरू यहाँ पार्किङमा आयो होइन। यसलाई चाहिँ मातन पार्किङ भन्छ। यो अगाडि चाहिँ यहाँनिर अगाडि चाहिँ प्लान्ट छ होइन। अनि प्लान्टको ठ्याक्क अपोजिटमा चाहिँ यहाँ पार्किङ छ। अब यहाँ ट्रेलरहरू खोज्नुपर्ने हुन्छ, कता छ हाम्रो ट्रेलरहरू। अनि तपाईँहरूलाई त्यहीँ देखाउने छु है त, के के आएको छ, कस्तो कस्तो गाडी आएको छ भनेर। यो अगाडिको चाहिँ रिबारको गाडीहरू होला, यहाँ गएर भेट्छौँ है त। यहाँनिर चाहिँ एउटा ट्रेलर छ, यो चाहिँ अर्कै कम्पनीको हो। अनि यता पछाडि चाहिँ यो चारवटा ट्रेलर चाहिँ रिबारको हो होइन, छडको गाडी। अनि यहाँ तिनवटा ट्रेलर चाहिँ पाइपको गाडी। आमा, कतिवटा गाडी आएको छ आज? 1, 2, 3, 4, 5, 6, 7, 8वटा गाडी आएको छ। अब यो 8वटा गाडीहरूलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। पेपर दिजिए, पेपर। गाडी देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँनिर एउटा ट्रेलर छ होइन, यो चाहिँ रिबारको हो। अनि यहाँ अर्को दोस्रो ट्रेलर, अनि यो दुईवटा ट्रेलर, यो चाहिँ यो दुईवटा, यो चारवटा चाहिँ एउटै कम्पनीबाट आएको रिबारको। अनि यो तिनवटा ट्रेलर चाहिँ पाइपिङ कम्पनीको हो होइन। अनि त्यो पछाडि रातो ट्रेलर चाहिँ अर्कै कम्पनीको, त्यो फेरि गेट भन्ने कम्पनीबाट पठाएको हो। फर्स्ट रकको सामानहरू छ त्यसमा चाहिँ। अब यस्तै चाहिँ काम अब हाम्रो। अनि अब यिनीहरूलाई लिएर जानुपर्ने हुन्छ। अब तपाईँहरूलाई उतै लिएर आउनुतिर गएर भेट्छु है त। यस्तै छ काम। चलो भाइ, हो गया।
सब क्लियर हो गया।
चलो। यो बाटोको लिमिट, स्पिड लिमिट चाहिँ 30 हो होइन। अनि हामीहरूसँग चाहिँ ट्रेलरहरू छ, ट्रेलरहरू चाहिँ अब धेरै स्पिडमा जाँदैन कि, हेभी लोड, हेभी छ नि त, लोड छ। अनि तिनीहरू चाहिँ अहिले 20को स्पिडमा छ होला। हामीहरू देख्न सक्नुहुन्छ तपाईँले, 20को कि 10को 15को स्पिडमा चलाइरहेछौँ। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ लस्करै ट्रेनको लस्कर आए जस्तै यहाँ पुरै ट्रेलरहरू चाहिँ लस्करै आइरहेछन्। कति 8वटा ट्रेलरहरू छ। अस्ति झन् 11वटा ट्रेलर लिएर आएको थियो, त्यो दिन चाहिँ भिडियो सिडियो बनाएन। आज चाहिँ यसो भिडियो बनाइदिउँ न, के हुँदैछ त, कस्तो हुँदैछ त, के गर्दैछ त भन्ने हिसाबले एउटा सानो तपाईँहरूको मनोरञ्जनको लागि यस्तै छ। ए हामीहरू चाहिँ जाँदैछौँ। अब यो ट्रेलरहरू कता कता लिएर आउनु पर्ने थुप्रो छ कि फेरि तपाईँको 3-4वटा ठाउँमा छ होइन, कता कता लिएर जानुपर्ने हुन्छ, कता कता पुऱ्याउनु पर्ने हुन्छ। अनि हामीले चाहिँ अहिले स्कर्टिङ गर्दै लिएर गइरहेछौँ होइन। यो ठुल्ठुलो ट्रेलरहरू आउँदाखेरि चाहिँ, गाडीहरू आउँदाखेरि चाहिँ जहिले पनि स्कर्टिङ गरेर लानुपर्ने हुन्छ क्या, यत्तिकै लान मिल्दैन। अब आज चाहिँ 3वटा कम्पनी भएको भएर अब कन्फ्युज हुन्छ भनेर मैले सुलेमानलाई म पनि जान्छु हिँड भनेर अनि म पनि आएको है, सँगै आइदिएको। किनकि अब धेरै ट्रेलर भएको बेलामा, धेरै कम्पनीबाट आएको बेलामा त्यहाँ कन्फ्युज हुन्छ क्या, कुन कुन गाडी हो, कुन कता कता लैजानु पर्ने हो, सोध्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, अनि त्यही अनुसार लानुपर्ने हुन्छ है त। यहाँ अगाडि देख्न सक्नुहुन्छ, यिनीहरूले पनि स्कर्टिङ गर्दै लिएर आइरहेको छ। यो सानो गाडीले, यो अगाडिको सानो गाडीले चाहिँ पछाडिको त्यो ठुलो गाडीलाई, यो क्रेनलाई स्कर्टिङ गर्दै लगिरहेको छ। यसले बत्ती बालिरहेको छ नि, यसलाई स्कर्टिङ गर्दै लगेको है। यो चाहिँ यसरी लानुपर्छ, नत्र चाहिँ समात्छ फेरि। यसरी लगेन भने चाहिँ समात्छ। यहाँको चाहिँ रुल चाहिँ हो है, यो के भन्छ अरे, प्रोजेक्टको रुल चाहिँ हो यो चाहिँ। अब तपाईँहरूलाई म त्यहीँ लेडाउन पुगेर भेट्छु है त। ल अब यो 3टा ट्रेलर चाहिँ, यो पाइपको ट्रेलरहरूलाई चाहिँ हामीले बाई बाई गऱ्यौँ होइन। यहाँभित्र एउटा लेडाउन छ, नयाँ लेडाउन, त्यहाँभित्र राख्न लाग्छौँ। त्यहाँ क्रेन पनि आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पछाडि क्रेन पनि आएको छ, त्यहाँ हालिसक्यौँ। अब हामी फेरि जाँदैछौँ। अब फेरि 4वटा ट्रेलर छ रिबारको, अनि एउटा ट्रेलर चाहिँ अर्को फर्स्ट रक कम्पनीको छ। फर्स्ट रकको मेटेरियल छ छन चाहिँ, तर कम्पनी चाहिँ गेट भन्ने कम्पनीबाट आएको हो। अनि यता फेरि हाम्रो उयो राख्ने सामानहरू छ क्या, यो के भन्छ यसलाई, स्ट्रक्चर, स्टिल स्ट्रक्चरहरू राख्ने लेडाउन। यो अर्को लेडाउन हो, त्यो उताको लेडाउन अर्कै हो, त्यो उताको त्यसले कतिवटा 10-12वटा लेडाउन छ यार, लेडाउने कतिवटा छ, कन्फ्युज हुन्छ कुन गाडी कता लाने हो भनेर सोध्नुपर्छ। त्यस्तै छ यी कामै, कुन गाडी कता लाने हो। अनि अब यो 5वटा ट्रेलर चाहिँ यता यो क्रेन भएको उता एरियामा जान्छ, त्यो क्रेन भएको ठाउँमा ठ्याक्कै यो क्रेन भएको एरियामा जान्छ। अब तपाईँहरूलाई त्यहीँ गएर भेट्छु है त। यहाँ चाहिँ स्ट्रक्चर स्टिल अफलोडिङ लोडिङ हुने कामहरू हुँदैछ, एरेन्जिङ गर्ने, यताउता मिलाउने। यहाँ चाहिँ हाम्रो सर पनि आउनुहुन्छ कहिलेकाहीँ, सुमन सरले पनि काम गर्नुहुन्छ यहाँ, काउन्टिङ साउन्टिङ हिसाब किताब यताउता गर्नलाई। यहाँ यसरी झार्दैछ, उठाउने झार्ने मिलाउने काम हुँदैछ, एरेन्ज गर्ने काम हुँदैछ। अनि यतापट्टि चाहिँ हाम्रो अफिस छ है, यो चाहिँ अफिस हो, पार्किङ। अब हामी जाँदैछौँ यता लेडाउनतिर जाँदैछौँ। अब यो रिबारको कामहरू चाहिँ यहाँ हुन्छ होइन, काट्ने साट्ने मिलाउने सिलाउने दासिङ भन्छ, यिनीहरूले यहाँ गर्छ। अब यही क्रेनले उतार्ने होला सायद। अब यहीँनिर गाडीहरू लिएर गएर यहीँ राख्छौँ। अब हामी यहाँ लेडाउनभित्र चाहिँ आइसकेछौँ। अब यता आउँदैछ ट्रेलरहरू झ्याप्प झ्याप्प लाएर। ल अघि 3टा ट्रेलर चाहिँ अब हामीले त्यहाँ उता लगेर राखिदियो होइन, अनि त्यसपछि यिनीहरू यहाँ आएर बस्यो। अब हामी चाहिँ जान्छौँ यहाँबाट, हाम्रो काम चाहिँ सक्यो, यहाँ छोडिदियौँ अब यिनीहरूलाई। यिनीहरू यहाँ पार्किङ गर्छ, अब यहीँ उतार्ने, यहाँ क्रेन छ होइन, यहीँ उतारेर यहीँ लोड गर्छ। अब हामीहरू चाहिँ लाग्यो अफिसतिर। यताबाट डिङ पनि आइसकेछ होला यो गाडीमा, सानो गाडीमा। अनि डिङले पनि हेर्दैछ। डिङ आयो। ल हामी चाहिँ लाग्यो, अब हाम्रो काम चाहिँ सक्यो यहाँ। अनि यी यसरी काम गर्दैछन्। अनि हर्क पनि यहीँ काम गर्छन्, हर्क पनि यहीँ काम गर्छन्, तर चिनिँदैन। अब हेलमेट सेलमेट लगाइरहेछ, कपडा सपडा लगाइरहेछ होइन। यही ग्रुपमा काम गर्छन् दासिङमा, यही रिबारको काम गरेर हुन्छ क्या यहाँ। अब तपाईँहरूलाई अब अफिसमा गएर भेट्नेछु है त। Let's go. ल जाऊँ सुलेमान भाइ, चलो चलो भैया, बाई बाई बाई। यी यता 3टा ट्रेलर आएको छ स्ट्रक्चरको, स्ट्रक्चर पनि बराबर आइरहेछ। अस्ति नै खाली भइसक्यो त्यो स्ट्रक्चर लेडाउन, अहिले फेरि ट्रेलरहरू आउनु थालेछ। यहाँ 3टा ट्रेलर आइरहेको रहेछ स्ट्रक्चरको। यो पनि आइरहेको हुन्छ दिनमा 3-4वटा 5-6वटा आइरहेको हुन्छ। यता फेरि अलग्गै काम भइरहेछ स्ट्रक्चरको यहाँ चाहिँ।
यहाँ स्ट्रक्चर जम्मा गरेर राख्ने ठाउँ। अब हामी इन्ट्री भयो अफिस एरिया। अब तपाईँहरूलाई भेट्छु अफिसभित्र।
This one two, this is two twice of like the previous one I told you about this one.
You
Hmm? Skip. So this start from here 0 1.
यहाँ चाहिँ आज हाम्रो जिदान भाइको बर्थडे छ होइन। जिदान भाइलाई बर्थडे विस गरिदिउँ। हेलो जिदान भाइ, happy birthday to you.
Hello, hello, thank you, thank you, thank you so much.
कैसा है? ठीक है? कितना साल हो गया?
Alhamdulillah. 16, 1 6.
16?
Yes.
अरे मेरे से एक साल बड़ा है यार, जवान है। मेरे से एक साल बड़ा हो गया यार, 16 है।
Still teenager.
कैसा लग रहा है अभी एक साल बड़ा होने में?
अच्छा.
Happy birthday Jidan. अरे माशाल्लाह माशाल्लाह,
Wow, what's how?
सही है ना?
Happy birthday.
यहाँ मुकेश सरले नि विस गरिसक्नु भयो बर्थडे भनेर,
कितना साल का हो गया?
16, 1 6.
16 भनेर।
अभी
Okay, enjoy your birthday.
Okay, thank you, thank you, thank you.
हाँ,
Keep me in your prayers, everyone.
कल Cake लेके आना मत भूलना, ठीक है?
Okay.
मैं तो बहुत केक खाने का दिल कर रहा है।
कल का वो पुराना हो जाएगा।
मुश्किल नहीं है, फिर भी खाएगा।
Okay, thank you.
Okay.
हाँ, उसको बर्थडे के लिए लेके आया ना, काटते हैं।
केक दिएगा।
आइए इधर।
ओए मुकेश भाई, काट के दे दीजिए।
काटो काटो, बांटो बांटो बांटो।
उठाओ ऐसे हाथ में और दो सबके मुंह में।
नहीं नहीं नहीं, दिया ये।
अहिले चाहिँ हामीसँग यहाँ भेरी स्पेसल पर्सन आइसक्नु भएको छ होइन। त्यो भाइले चाहिँ मलाई धेरै पहिल्यैदेखि कन्ट्याक्ट गर्नुभएको, तर भाइसँग चाहिँ हाम्रो भेट चाहिँ भइरहेको थियो, तर भिडियोमा चाहिँ भाइ आउनु पाएको थिएन होइन। आज मैले उहाँलाई बल्ल बल्ल भेटाएको छु। व्यस्तता छ भाइको पनि फेरि होइन। भाइ हुनुहुन्छ हामीसँग। हेलो भाइ, नमस्ते भाइ, के छ हालखबर?
नमस्ते। ठिकै छ दाइ, के छ? सन्चै एकदम छ।
हात मिलाइदिउँ नि त। कस्तो काम चल्दैछ त?
काम त एकदम राम्रो छ, जे सोचेर आएको त्यस्तै त्यस्तै काम पाइरहेको छु।
हो, सानो इन्ट्रोडक्सन देऊ नि त तिम्रो।
नमस्ते, मेरो नाम चाहिँ सरोज अधिकारी, मेरो घर चाहिँ रसुवा हो र हाल म चाहिँ यता सुपरभाइजर काम गर्दैछु।
कहाँ, सिनोप्याकमा?
यहाँ सिनोप्याकमा चाहिँ स्ट्रक्चरल सुपरभाइजर काम गर्दैछु।
के इन्जिनियरिङ?
हजुर हजुर, इन्जिनियरिङ फिल्डमै हजुर सुपरभाइजर गर्दैछु।
इन्जिनियरिङ फिल्डमा? कस्तो लागिरहेछ त हाम्रो कम्पनी सिनोप्याक?
कम्पनी त राम्रो छ, तर थोरै ल्याङ्ग्वेज ब्यारियर भएर चाहिँ अलिकति काम गर्न थोरै कठिनाइ थियो।
सबैको चाहिँ त्यही समस्या हो कि है। सुरु सुरुमा त्यस्तै हुन्छ, तर पछि गर्दै गएपछि बिस्तारै यहाँको रीतिरिवाज बुझिन्छ होइन, अनि के भने हो भन्ने कुरा बुझिन्छ।
तर काम
अनि त्यही हो, अलिकति मेन चाहिँ अब ऊ आफूले पनि सिक्दै जानुपर्छ होइन, ल्याङ्ग्वेज सिके आफूलाई फाइदा हुन्छ।
हजुर, तर अब काम गर्दै गएपछि चाहिँ तपाईँको कम्युनिकेसन स्किल बढ्दै गएको छ, किनकि चाइना ल्याङ्ग्वेजहरू अलिअलि बुझ्न थालिएको छ होइन। चाइनिजहरूसँग अलिकति कम्युनिकेट कसरी बुझ्दा के बुझ्दाखेरि उनीहरूले बुझ्छन् भन्ने कुराहरू पनि राम्रोसँग जानेर अलिकति थोरै पहिलाको भन्दा अहिले अलिकति सजिलो भएको छ।
उता नेपालमा के गर्थ्यौ तिमीले? पढाइ गर्दै थियो कि काम गर्दै थियो कि?
म चाहिँ नेपालमा चाहिँ एउटा प्रोजेक्ट, सानो प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा चाहिँ एज अ साइट इन्चार्जको रूपमा चाहिँ काम गरेको थिएँ।
ए,
ओभरअल साइटलाई हेरेको थिएँ। र सेम सेम
त्यहाँको काम र यहाँको काम कस्तो छ? डिफ्रेन्स छ कि एउटै छ?
तपाईँको कामको हिसाबमा चाहिँ टेक्निकल हिसाबमा चाहिँ थोरै डिजाइन र यहाँको कन्स्ट्रक्सन कुराहरू चाहिँ कन्स्ट्रक्सन कसरी हुन्छ भन्ने चाहिँ अलिकति यहाँ चाहिँ एडभान्स छ होइन उताको भन्दा चाहिँ।
कम्पनी ठुलो भएर।
तर तपाईँको गाह्रो चाहिँ यहाँको सहिलो, नेपालमा चाहिँ गाह्रो, किनकि ओभरअल आफूले जिम्मा लिएर काम गर्नुपर्छ, सानो इरर पनि आफूले रेस्पोन्सिबल हुनुपर्छ। यहाँ चाहिँ धेरै डिपार्ट भएर चाहिँ आफूले सानो धेरै धेरै मान्छे भएको कारणले सानो सानो डिपार्टमेन्टमा सानो सानो काम चाहिँ आफूलाई दिया हुन्छ, त्यो चाहिँ रेस्पोन्सिबल, त्यति रिस्की काम पनि
धेरै मान्छे छन्, खासै इफेक्ट पर्दैन।
इफेक्ट पनि पर्दैन।
ल ल, ठिकै छ, धेरै धेरै धन्यवाद होइन। आउन चाहिँ भाइ चाहिँ अब खास कति कुन कुन इयर आएको तिमी?
म चाहिँ फेब्रुअरी 2 मा आएको हो। मलाई चाहिँ उहाँको एउटा भिडियोले एकदम प्रेरित बनाएको हो। उहाँको थोरै म चाहिँ एउटा चर्चा भनौँ या केही भनौँ होइन, थोरै सानो कुरा के उहाँको के कुरा मन पऱ्यो भन्दाखेरि हामी अब सिनोप्याकमा जो पनि ओभर इम्प्लोइ छौँ, जोमा चाहिँ उहाँको चाहिँ थोरै भिडियोबाट के जान्न सक्छौँ भने उहाँले चाहिँ भिडियोमा चाहिँ धेरै कुराहरू चाहिँ विस्तृत रूपमा सिनोप्याक कस्तो हो, मान्छेको एक्सपेक्टेसन र रियालिटी कतिको मिट हुन्छ भनेर त्यहाँ चाहिँ हरेक कुराहरू प्रस्ताउनु भएको छ। त्यो भिडियोले गर्दा पनि मलाई सजिलो भएर म उहाँलाई चाहिँ त्यो पहिलाका ती कुराहरू भिडियोहरू उहाँको कुराहरू पनि अझै फेरि पनि एकचोटि भन्दछु, धन्यवाद तपाईँको त्यो ती भिडियोहरूले गर्दा पनि मलाई यहाँ सजिलो भएको छ।
तिमीलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिएकोमा।
एकदम तपाईँले भिडियो नहाले भए म हेर्दै हेर्दिनँ थिएँ होइन, थाहा नै हुन्थेन सिनोप्याक कस्तो थियो, यो मरुभूमि कस्तो छ, यहाँको कस्तो डेजर्ट, यता हरेक कुराहरू
कम्पनी कल्चर होइन, एक्टिभिटिज, यहाँको वातावरण, त्यो अलिअलि धेरै धेरै थोरै केही उसमा हदमा मैले अलिकति देखाइदिएको छु होइन। मान्छेहरूलाई अझै लाग्छ कस्तो भने कस्तो छ त ठाउँ, कस्तो छ त कम्पनी, के गर्दैछ त कम्पनीले भन्ने कुरा अलिकति विस्तृतमा नभए पनि सानो बेसिक कुराहरू चाहिँ मैले भनिदिइरहेको हुन्छु होइन। हाम्रो कम्पनीले कहाँ काम गरिरहेछ, के गरिरहेछ भनेर। त्यही चाहिँ भाइले सर्च गर्दाखेरि मलाई भेटाएर रहेछ है। धेरै धेरै धन्यवाद।
एकदम एकदम खुसी लागेको छ तपाईँले यस्तै यस्तै भिडियोहरू नेपाली अझै युवाहरू कोही विदेश आउन खोज्दैछन्, कोही काम गर्न आउँदैछन् भने उहाँहरूलाई प्रेरणा मिलोस्।
यो कम्पनीमा
र तपाईँलाई एकदम धन्यवाद। यस्तै यस्तै कन्टेन्ट आइरहोस्, हामीले देख्न पाऊँ। र सबैजनाले हाम्रो राजीव थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गरेर अझै तपाईँले सिनोप्याकको बारेमा प्लस हामी युवाहरू खाडीमा कसरी चाहिँ जीवनयापन गरिरहेका छौँ हरेक कुराहरूलाई चाहिँ तपाईँले विस्तृत रूपमा जान्न सक्नुहुन्छ र सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नबिर्सिनु होला।
ल हस्, धेरै धेरै धन्यवाद भाइ।
Thank you.
ल है त, फेरि पछि भेट्दै गरौँला है।
हस्, thank you.
हामीहरू चाहिँ काम चाहिँ एउटै प्रोजेक्टमा हो, तर ऊ चाहिँ उता साइडमा हुन्छ, त्यही भएर खासै भेटघाट हुँदैन। कहिलेकाहीँ आएको बेलामा, अफिसतिर आएको बेला मात्रै भेटघाट हुन्छ। यति नै थियो। हेलो गाइज, अहिले चाहिँ म यहाँ मेडिकलमा आएको थिएँ होइन। हाम्रो मेडिकल चाहिँ यस्तो छ। यहाँ हुनुहुन्छ हामीसँग डक्टर साहब।
Oh yeah,
doctor साहब कैसे लिखते हैं आप, दिखाइए। और doctor साहब ऐसे पकड़ के लिख रहे, एक बार लिख के दिखाइए ना।
just like this.
डक्टर साहबले चाहिँ हाम्रो डक्टर साहबले चाहिँ कसरी लेख्छ नि यहाँ, यस्ता औँला यस्तोमा च्यापेर यो कसले भनिदियो यार, यो कसरी लेख्छ यार ये आपका ये लिखने का तरीका मैं दिखाना चाहता हूँ बंदे लोग को कि ये कैसे लिख रहा है।
How will I write? I'll look. I deserve I This is my style. It how am I writing?
हाँ हो गया।
ये नया स्टाइल है।
यहाँ डक्टर साहबको स्टाइल, लेख्ने स्टाइल, लेख्ने के स्टाइल होइन यहाँ।
ये रख दे, ये रख दे, बाद में बांग्लादेश के बाद में देखेंगे, सब्र करो। पहले हम अपना काम करें, पाकिस्तानी वाला काम जुगाड़ करें ना, फिर बाद में बांग्लादेश।
कसरी लेख्छ यार कोहीले भनिदियो यार, यसरी कोहीले, मैले फर्स्ट टाइम देखिरहेको छु, यो औँलाले पक्रेर लेखिरहेको छ नि यार।
सही है।
त्यहाँबाट देखाउँछु म।
हो जाए।
कसरी लेख्छ यार यस्तो, फर्स्ट टाइम देख रहा हूँ मैं ये भाई, ऐसा स्टाइल में लिखने का।
Okay, done.
माशाल्लाह माशाल्लाह, Finish.
Finish.
Here is another doctor.
You just need your sign, Rajiv Thapa. Your sign.
तपाईँहरूले देख्नुभयो होला नि, मलाई भन्नुहोस् यो कुन स्टाइल हो भनेर है त, कमेन्टमा लेख्नुहोस् तपाईँहरूले।
कमेंट में क्या लिखेंगे?
Thank you.
कमेंट में क्या लिखेंगे
कमेंट में क्या लिखेंगे ये लोग? अभी क्या कमेंट में क्या लिखेंगे? कमेंट में ये लिखेंगे कि किस तरह का स्टाइल है, बट इस तरह का स्टाइल कि मुझे कोई कॉपी ना करे, इसलिए मैं इस तरह लिखता हूँ।
हाँ, ये कौन सा स्टाइल? हाँ वही तो मैं सोच रहा हूँ, अभी तक फर्स्ट टाइम मैं देखा हूँ इतना लाइफ में।
हाँ, आप लोगों में जो इस तरह लिखते हैं वो लाजमी कमेंट करें और राजीव थापा को आप लोग लाइक करें, शेयर करें, सब्सक्राइब करें लाजमी, ठीक
और हो गया हो गया हो गया,
और आगे फॉलो।
है ना।
आंसू आ जाएगा यार, इतना मत बोलिए।
लेकिन लाजमी ये स्टाइल आप लोगों ने कॉपी करना है, सेम टू सेम कमेंट्स में बताना है कि आप लोग इस तरह लिख सकते हैं क्या नहीं लिख सकता, मैं देखूंगा।
Okay, thank you.
No problem.
अहिले चाहिँ हामीहरू अब यहाँ मेडिकलबाट निस्किसक्यौँ होइन, अब हामी जाँदैछौँ। यहाँनिर अघि त्यो बिहान आएको क्रेन अझै अफलोडिङ हुँदैछ, यसरी क्रेन लगाएर यहाँ अफलोडिङ गर्दैछ। यहाँ ट्रेलर यहीँ छ, क्रेन यहीँ छ, काम हुँदैछ अझै मजाले। अब यो कतिखेर भ्याइन्छ थाहा छैन, यिनीहरूले यहाँ गल्ती गरेको छ, एउटा मिस्टेक गरेको छ, त्यही भएर यो के मिस्टेक भन्दाखेरि चाहिँ त्यो तलपट्टि प्लाइवुड के भन्छ अरे काठ नराखेर के बेल्ट लगाउने ठाउँ नभएको भएर यसरी झार्दैछ। अब यही हो एरिया चाहिँ अफलोडिङ गर्ने ठाउँ। यो रिबारको यहाँ पनि छ, पुरै रिबारै जम्मा गरेर राखेको छ, जतासुकै रिबारै रिबार छ। ओके, अहिलेको टाइम रहेको छ 5:51 गएको छ।
यहाँसम्म भिडियो हेरिदिनु भयो होला। आज के के गरेँ तपाईँहरूलाई मैले सबै देखाएको छु होइन। अब रुममा गएर, उता क्याम्पमा गएर तपाईँहरूलाई अनि त्यहाँबाट भिडियो इन्डिङ गर्नेछु यता। यहाँ चाहिँ हाम्रो अब जाने बेला हुँदैछ कार्यक्रम। यस्तो छ लोकेसन, अफिसको लोकेसन। अनि यो चाहिँ मेरो टेबल हो। ल्यापटप बन्द भइसकेको छ। यहाँ ऱ्यान्डी छ, ऱ्यान्डी जाऊ जाऊ पनि जाने तयारीमा छ। अब तपाईँहरूलाई म उहीँ क्याम्पमा गएर भेट्छु यता। We'll see you यता। यस, यो चाहिँ लाकोको भ्यू है, सनसेट भ्यू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो जेनेरेटर छ, नोइज पनि आइरहेछ। यतापट्टि हाम्रो किचन छ। अनि यहाँबाट खाना खाएर मान्छेहरू निस्किँदैछ। अनि अब अहिले चाहिँ टाइम रहेको छ 7 बजेर 26 मिनट भएको छ होइन। अनि सायद विन्ड नोइज पनि आइरह होला, जेनेरेटरको नोइज पनि आइरह होला होइन। अनि अब भन्नु त केही पनि छैन, तपाईँहरूले देखिहाल्नुभयो होला भिडियोमा आज के के गर्यो। आज जिदान भाइको बर्थडे थियो, बर्थडे विस गर्यो होइन। अनि मसँग जोडिनु भएको एउटा भाइ थियो, सरोज भाइ होइन। अनि उहाँले पनि मलाई पहिल्यैदेखि, धेरै पहिलादेखि कन्ट्याक्ट गरिराख्नु भएको थियो नेपालबाटै। अनि उहाँसँग अनि भेट त भेट हाम्रो कहिलेकाहीँ हुन्थ्यो, तर भिडियोमा ल्याउने सन्दर्भ चाहिँ मिलेको थिएन होइन। अनि आज उहाँसँग पनि सानो मिठो कुरा भयो, तपाईँहरूले देखिहाल्नुभयो होला भिडियोमा उहाँलाई पनि। अनि त्यही थियो आज, त्यस्तो खासै केही थिएन। बिहान गयो अनि गाडीहरू लिएर आयो होइन, अनि उनीहरूलाई डेलिभरी दियो, त्यसपछि अफिसमा गयो, काम भयो दिनभरि। अनि 3 घन्टाको सानो ब्रेक लियो। यता चाहिँ यसरी पार्किङ गरेर खाना खाँदैछन् सबैजना। अनि साँच्चै भन्नुपर्दाखेरि मैले रुम पनि चेन्ज गरेको छु होइन। म चाहिँ पहिला यो C8को 1मा थियो भने अहिले C8को 3मा सरेको छु। हाम्रो यहाँ खाना खाने पार्किङ चाहिँ अहिले यस्तो भइरहेको छ। अझ गाडीहरू, आधा गाडीहरू त उतापट्टि पार्किङ गर्छ क्या, यो बिल्डिङको उतापट्टि। म चाहिँ पहिला यो रुममा थिएँ भने अहिले आएर, हेलो, खाना हो गया? अनि अहिले म आएर यो रुममा सरेको छु होइन। अहिले चाहिँ म यहाँ एक्लै छु। पछि तपाईँहरूलाई रुम टुर पनि देखाउने छु। अहिले यहाँ विन्ड नोइज चलिरहेछ, वातावरण चाहिँ यस्तै छ। यो त हाम्रो फ्यु पार्ट्स मात्रै हो यहाँको गाडीहरू। अझै कति कति मान्छेहरू उता 400 जना मान्छेहरू चाहिँ उता रेड सी, गल्फ एसियामा बस्छ होइन। अनि अझै बाँकी अझै कति 200-300, 300-400 जना मान्छेहरू चाहिँ फेरि उता रेड सीमा बस्छ। यहाँ क्याम्पमा चाहिँ चाइनिजहरू मात्रै छ होइन, नेपाली इन्डियनहरू चाहिँ एकदम थोरै छ। ड्राइभरहरू र क्याम्पमा काम गर्नेहरू मात्रै बस्छन् यहाँ चाहिँ होइन। अनि अरू सबै उतै बस्छन्। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ भिडियो लिएर आउने बाचाको साथ आज बिदाबारी चाहन्छु। We'll see you in the next video. Till then, stay safe, stay healthy. Jai Desh, Jai Nepal. Bye. Peace. Ciao.
Oh, these brothers my guys, know that we fly, know that they ride or die.